हेलो, नमस्कार यहाँहरू सबैलाई मम्मी नेपालबाट। आज म हजुरहरूलाई गर्भावस्थामा खतरा पार्ने कुराहरू के के हो त, जुन हामी गर्भवती महिलाहरूले अवेर हुनुपर्छ भन्ने विषयमा चाहिँ यो भिडियोमा जानकारी गराउन गइरहेको छु। सामान्य रूपमा एक स्वस्थ महिला 20 वर्ष नागेर अथवा 30 वर्षभन्दा मुनिसम्म स्वस्थ बच्चा जन्माउनको लागि सक्षम हुन्छन्, तर 20 वर्षभन्दा कम अथवा 34 वर्षभन्दा माथि भएपछि गर्भवती भएमा महिलालाई कुनै न कुनै किसिमको रिस्क देखिन सक्छ। यदि यस्तो भयो भने चाहिँ धेरै समस्याहरू आउन सक्छ, धेरै समस्याहरू परेको हुन्छ हैन। उक्त अवस्था र समस्याहरूले गर्दा उनीहरूको गर्भमा नराम्रो असर पार्न सक्दछ। यस्तो नराम्रो असरले पछि गएर आमा र शिशु दुवैलाई हानि पुर्याउन सक्दछ। यति मात्र होइन, मातृ मृत्युदर र शिशु मृत्युदर बढाउन पनि यसले एकदमै टेवा पुर्याएको हुन्छ। र कस्तो कुराहरू चाहिँ खतरा हुन्, कस्तो चिन्हहरू चाहिँ खतरा हुन् भन्ने विषयमा जानकारी गराउनु पर्दा प्रथम पटक गर्भिणी महिला हैन 20 वर्षभन्दा मुनिकी भइन् अथवा 35 वर्षभन्दा माथिकी भइन् भने पनि एकदमै गाह्रो पर्दछ। त्यस्तै गरी 4 वा सोभन्दा बढी बच्चा पाइरहेकी महिलाहरूलाई पनि अथवा 4 पटक महिला पाइरहेकी 4 पटकभन्दा बढी बच्चा पाएको महिला पनि उनी हाई रिस्कमा हुन्छन्। यदि गर्भमा ट्विन्स, ट्रिप्लेट बच्चाहरू दुईटा तिनवटा जुम्ल्याहरू छन् भने हैन, त्यस्तो अवस्थामा पनि। र त्यस्तै गरी अब अन्तर दुईटा बच्चाको जन्मान्तर, जस्तै पहिलो बच्चा भएको 10 वर्षपछि अर्को बच्चा पाउने महिलाहरूमा पनि हाई रिस्क फ्याक्टर ड्युरिङ प्रेग्नेन्सीमा गनिएको हुन्छ। त्यस्तो महिलाहरूलाई पनि रिस्क हुने गर्छ हैन। अब त्यस्तै गरी अरू भनेको कस्तो महिलाहरूलाई चाहिँ हामीले प्रेग्नेन्सीको बेलामा रिस्क मानिन्छ त र कस्तो महिलाले चाहिँ अवेर हुनुपर्दछ भन्दाखेरि हामीले कहिले पनि इग्नोर गर्नु हुँदैन। यदि गर्भ अवस्थामा ब्लिडिङ भएको छ भने, अब ब्लिडिङ चाहिँ हैन रक्तस्राव कसरी हुन्छ, किन हुन्छ, यसको कारण चाहिँ धेरै हुन्छ गर्भावस्थामा हैन। अनि जस्तै पेट दुखेर हैन मेन्स भएको जस्तै क्र्याम्पिङहरू आएर यदि पहिलो 3 महिनामा यसरी पेट दुख्ने, ब्लिडिङ हुने भएको छ भने यसले अब एक्टोपिक प्रेग्नेन्सीको पनि इन्डिकेट गरेको हुन्छ हैन। यदि आफ्नो पाठेघरमा नभएर अरू कतै हैन एक्टोपिक प्रेग्नेन्सी भएको छ, कतै बच्चा रहेको छ भने पनि यसलाई हामी जस्तै फ्यालोपियन ट्युबहरूतिर बच्चा गएर बस्यो भने हामी त्यसलाई एक्टोपिक प्रेग्नेन्सी भन्छौँ हैन। त्यस्तो रहेको छ भने पनि ब्लिडिङ हुन सक्छ। त्यसैले एउटा लाइफ थ्रेटनिङ सिचुएसन हो। यदि ब्लिडिङ भयो भने तुरुन्त स्वास्थ्य संस्थामा जानुहोला। त्यस्तै गरी सिभियर नसिया एन्ड भमिटिङ, एकदमै सिभियर भमिट भइरहेछ, भमिट हुँदा हुँदा महिला डिहाइड्रेटेड हुन्छ। त्यस्तै गरी रगतै भमिट भयो भने +2 +3 सम्म किटोन बडीहरू बढ्दै गयो भने महिलालाई चाहिँ हस्पिटलमा भर्ना गर्नुपर्ने हुन्छ र भर्ना गरिसकेपछि सलाइन पानी दिएर राख्नुपर्ने हुन्छ हैन। यस्तो अवस्थामा यदि राम्रोसँग ट्रिट भएन भने अर्गन ड्यामेज हुन सक्ने सम्भावनाहरू पनि हुन्छ। त्यसैले यो साइन देखिए पनि तुरुन्तै स्वास्थ्य संस्थामा लानुहोला, which is not good for you and your baby. त्यस्तै गरी यदि बच्चा चलेको कम थाहा पाएमा अथवा बेबिज किक चाहिँ डिक्लाइन हुँदै गएमा हैन, त्यस्तो भयो भने पनि आफूले संस्थामा जचाउन गइहाल्नु पर्दछ। यो चाहिँ मेटर्नल डिस्ट्रेसको कारणले नै हुन्छ। अनि अब पोषक तत्त्वहरूको कमी भयो भने हैन, अनि अथवा अगाडि नै प्रिम्याच्योर रप्चर भयो भने मेम्ब्रेनहरूको अथवा कुनै पनि सालनालको समस्याहरूले भयो भने यस्तो समस्या देखिने गर्दछ। अनि वाटर ब्रेक अगाडि नै पानी फुटेमा हैन, यस्तो भएमा पनि हामीले नजिकैको स्वास्थ्य संस्थामा लैजानु पर्दछ। अनि एकदमै धेरै टाउको दुखेमा, एब्डोमिनल पेन भएमा, अनि सुन्निएमा हैन, अनि आँखा राम्रोसँग नदेखेर तिर्मिराएमा, यो चाहिँ लास्ट 3 महिनाको प्रेग्नेन्सीमा यस्तो भयो भने पनि हामीले स्वास्थ्य संस्थामा लानु पर्दछ। यो पनि प्रिक्ल्याम्पसियाको साइन हुन सक्दछ हैन। अब त्यस्तै गरी अरू के के हिस्ट्रीहरू महिलामा छ भने चाहिँ फेरि महिलाले डराउनु पर्दछ र राम्रोसँग चेकअप गराइरहनु पर्दछ भन्ने विषयमा म हजुरहरूलाई थोरै भन्न गएको छु। कृपया अन्तिमसम्म हेर्नुहोला। यदि पहिलो पटकको बच्चा सिएस गरेको अथवा सिजरियन सेक्सनद्वारा निकालेको छ भने दोस्रो पटकको बच्चामा पनि रिस्क हुन सक्दछ। त्यस्तो हिस्ट्री भएको महिलाले चाहिँ नियमित रूपमा गर्भ जाँच गराइरहनु पर्दछ हैन। अनि पहिलेका दुई तिनवटा बच्चाहरू खेर गइरहेको भएमा पनि उहाँले पनि एकदमै केयर गर्नुपर्ने हुन्छ। अनि पहिलेको बच्चाहरू मरेको भए पनि हैन। अब त्यस्तै गरी आमाको हाइट चाहिँ 4 फिट 9 इन्चभन्दा होचो भयो भने पनि मदरले चाहिँ एकदमै केयर गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी आफ्नो गाइनेकोलोजिस्ट अथवा आफ्नो डक्टरलाई चाहिँ, पर्सनल डक्टरलाई चाहिँ जचाइरहनु पर्ने हुन्छ। यदि गर्भिणी आमालाई चाहिँ रोगहरू लागेको छ, एनिमिया, हाइपरटेन्सन हैन, मधुमेह, रक्त अल्पता, क्षयरोग, मुटु रोग यस्तो लागेको छ भने पनि उनीहरू हाई रिस्कमा गनिन्छन्। त्यसैले हाई रिस्क भएको महिलाहरूले चाहिँ आफूले आफ्नो डक्टरलाई चाहिँ नियमित रूपमा जाँच गराउनुहोला र यस्तो चिन्ह र लक्षण देखिएमा तुरुन्तै आफ्नो नजिकैको स्वास्थ्य संस्थामा जानुहोला र आफ्नो बच्चा र आफ्नो केयर गर्नुहोला। Enjoy your motherhood. Thank you. Mummy Nepal हेर्दै गर्नुहोला।